मेरो।
हो दिनु लाग्यो।
समाजका सबैले राम्रो संस्कार सिक्नुपर्छ। समाजका सबैले राम्रो संस्कार सिक्नुपर्छ। समाजका सबैले राम्रो संस्कार सिक्नुपर्छ। आफ्नो ठाउँ राम्रो आफैले बनाउनुपर्छ। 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 भेदभाव छैन हाम्रो महिला पुरुष बराबरी। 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 भेदभाव छैन महिला पुरुष बराबरी। जनखाया खैनी रक्सी चुरोट अत्तर। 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 हाम्री दिदी बहिनी घरैमा बस्छन्। हाम्री दिदी बहिनी घरैमा बस्छन्। हाम्री दिदी बहिनी हाम्री दिदी बहिनी घरैमा बस्छन्।
झन् ओके।
घरैमा बस्छन्। सफा हुन्छ धरती समाजका सबै नागरिक। सफा हुन्छ धरती समाजका सबै नागरिक। सफा हुन्छ धरती समाजका सबै नागरिक। सफा हुन्छ धरती।
धन्यवाद हाम्रो नयाँघर दिदीबहिनी अथवा आमा समूहको टिमलाई।
धन्यवाद। यहाँसम्म तपाईले चाहिँ यो एकदमै रमाइलो एकदमै सन्देशमूलक देउडा प्रस्तुत हेर्नुभयो, तपाईलाई एकदमै रमाइलो लाग्यो होला। तपाईलाई यो जनचेतनामूलक देउडा खेल रहेको थियो, जसमा यो विशेष गरी चाहिँ कुन ठाउँमा चाहिँ प्रस्तुत भएको हो भन्दाखेरि चाहिँ मेल्लेख गाउँपालिकाको वडा नम्बर 6 सोडषादेबीमा चाहिँ बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्दाखेरि चाहिँ सोडसाका नयाँघरको चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ जनचेतनामूलक यो देउडा खेल प्रस्तुत गर्नुभएको थियो। यो चाहिँ 2082 जेठ 10 गतेको दिन चाहिँ सोडसामा चाहिँ बालमैत्री स्थानीय शासन वडायुक्त घोषणा गर्दाखेरि प्रस्तुत गरियो। कृपया तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मन पर्यो भने सेयर गर्नुहोला र साथीभाइहरूलाई पनि जानकारी दिनुहोला। सन्देशमुलक देउडा छ, किनकि अरू मान्छेहरूले पनि यो देउडाबाट केही कुराहरू बुझ्न सकुन् भनेर चाहिँ तपाईँहरूको माझमा यो देउडा चाहिँ राखेको छु। यदि तपाईँ हाम्रो लभजी नेपाली युटुब च्यानलमा पनि नयाँ हुनुहुन्छ भने हाम्रो लभजी नेपाली युटुब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई यस्तै समुदाय गाउँघरका चाहिँ देउडा भिडियोहरू, गाउँघरका चाहिँ भिडियो हेर्न मन छ भने हाम्रो लभजी नेपाली युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा थिचेर नोटिफिकेसनको चिन्ह पनि अन गर्नुहोला, किनकि तपाईँहरूले चाहिँ हाम्रो समुदायमा भइगएका हरेक क्रियाकलापहरू, देउडा खेल र हरेक कला संस्कृतिहरूका चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोबाट यो चाहिँ हाम्रो लभजी नेपाली युटुब च्यानलबाट प्रस्तुत हुने गर्छ। त्यसले चाहिँ अहिले नै सुरक्षित सब्सक्राइब गरिराख्नुहोस्। म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो नयाँघर।